यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता बुद्दिमान तमाङ हुनुहुन्छ। बुद्दिमान तमाङजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँको पार्टी र सरकारको बीचमा भएको वार्ता सफल भयो होइन? कुरा मिल्यो होइन?
मिलेको छैन। पहिलो रनको चाहिँ नि पहिलो पटक चाहिँ नि विषय प्रवेशसम्म भएको छ। अब दोस्रो फेरि चाहिँ अब मिटिङ छिटै चाहिँ नि हुनेवाला छ।
फेरि पनि वार्ता गर्दै हुनुहुन्छ सरकारसँग?
फेरि वार्ता छ, हाम्रो कुरा टुङ्गिएको छैन। अस्ति विषय प्रवेश भएको छ, जसमा उहाँहरूले र हाम्रो कुराकानी भइसकेको छ। अब छिट्टै नै सायद चाहिँ यसै हप्ता हुन्छ कि अर्को हप्तासम्म चाहिँ फेरि दोस्रो पटकको चाहिँ वार्ता हुन्छ।
वार्ता किन गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, अब हाम्रो तपाईँलाई थाहा छँदैछ, हाम्रो चाहिँ नि फागुन 7 गते नै प्रधानमन्त्रीले हामीले ज्ञापन पत्र बुझाएको थियो। त्यसपछि नेपाल के अरे मेची महाकाल यात्रा गरे। त्यसपछि पनि सुनाइ नभएपछि अब हामीले सरकारलाई चाहिँ अब दोस्रो पहिलो चरणको आन्दोलन हामीले गरे, जनसङ्घर्ष गरे। त्यसपछि सरकारले हामीलाई बोलाएको छ। अब सरकारले बोलाइसकेपछि अब हामीहरू वार्तामा गएको छ। अब वार्तामा जाने क्रममा तपाईँलाई हाम्रो 22 बुँदे थाहा छँदैछ। अब एउटा तिनवटा विषय हाम्रो तिनवटा विषयसँग सम्बन्धित छ। एउटा सैद्धान्तिक विषय, अर्को राष्ट्रिय महत्त्वको विषय, अर्को चाहिँ जनजीविकासँग सम्बन्धित। यो 22 बुँदे भित्र यो तिनवटा कुरा चाहिँ हाम्रो विषयहरू समेटिएको छ। यसले गर्दाखेरि अब त्यो वार्ता चाहिँ अलि लम्बिन सक्छ। त्यस कारणले
किनभने वार्ताबाट तपाईँहरूको माग पुरा हुँदैन। बुद्दिमान तमाङजी, तपाईँलाई थाहा छ राम्रोसँग, किनभने यतिखेर नेपालमा सेकुलर राष्ट्र छ, तपाईँहरू सेकुलर राष्ट्रको पक्षमा हुनुहुन्न।
हजुर हामी छैन, हामी तपाईँलाई थाहा छँदैछ, हाम्रो चाहिँ सैद्धान्तिक पक्ष भन्ने कुरा चाहिँ एउटा हामी हिन्दु राष्ट्र साथ पूर्ण धार्मिक स्वतन्त्र सहितको हिन्दु राष्ट्र चाहिँ सधैँ हिन्दु राष्ट्र हामी।
त्यो सम्भव छ र हाम्रो देश नेपालमा हिन्दु राष्ट्र? बुद्धिमानजी,
अब यो त सम्भव नहुने भन्ने प्रश्नै भएन।
धेरै गाह्रो छ, कठिन छ।
होइन, यो हुन्छ, तपाईँले आज नहोला भोलि नहोला, तर यो हुन्छ।
कसरी हुन्छ? जनता छैन तपाईँहरूको साथमा, जनता हिन्दु राष्ट्रको पक्षमा सडकमा आएका छैनन्। सेकुलर राष्ट्रलाई सबैले मानेको छ, गणतन्त्रलाई मानेको छ, संहितालाई मानेको छ देशमा।
होइन, त्यसको कुरा के छ भने मैले तपाईँलाई यहाँको चाहिँ यो लोकप्रिय सञ्चार माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने यहाँ 81% हिन्दू भएको र 94% ओमकार परिवार भएको देश हो। र जनताले चाहेर पनि यो चाहिँ नेताहरूले अकस्मात राति चाहिँ नि 12 बजे घोषणा भएको हुन्। यो जनताको माग पनि थिएन। केही व्यक्तिको स्वार्थ र केही सङ्घ संस्थाहरू र केही विदेशी अब पश्चिमा मुलुकहरू, युरोपीय मुलुकहरूले गर्दाखेरि यो रातारात यो चाहिँ घोषणा भएको हुनाले यो नेपाली जनतालाई स्वीकार्य छैन। किनभने यो बिस्तारै यसको कुरा मान्छेले थाहा पाइसकेका छौँ, थाहा पाउँदैछ। र यो हिन्दु राष्ट्र चाहिँ यसमा पूर्ण धार्मिक स्वतन्त्र सहितको हिन्दु राष्ट्र चाहिँ पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, ढिलो जाँडो हुन्छ आज त।
तर गाह्रो छ बुद्धिमानजी। मलाई धेरैले भनेका छ, ऋषि धमलाजी बेमौसमको बाजा राप्रपाले बजाइरहेछ, उनीहरूको पक्षमा जनता छैनन्, उनीहरू सडकमा जान छोडेर अब वार्तामा छन्।
हजुर, होइन, होइन
तपाईँहरू वार्ताको टेबल हुन्छ, सरकारसँग वार्ता गरिरहनु भएको छ, सरकारले प्रश्न रूपमा भनेको छ गणतन्त्र संहितामा वार्ता हुन सक्दैन भनेर।
होइन, यसमा यस्तो छ, हाम्रो भनाइ के भने यो हाम्रो मात्रै सवालको कुरो भएन, यो नेपाल र नेपालीको आफ्नो पहिचानको कुरो हो। हेर्नुहोस्, पहिचान हुनु पर्यो नि। संसारभर चाहिँ क्रिस्चियन राष्ट्र हुने, मुस्लिम राष्ट्र हुने, दुईवटा त हाम्रो बौद्ध राष्ट्र हुने, बौद्ध राष्ट्र छन्। त्यसमा हिन्दु राष्ट्र चाहिँ संसारमा एकमात्र यो पहिचानले हिन्दु राष्ट्र नै हामीले भने हुने। यसमा हाम्रो पार्टीमा लाग्नुपर्छ, हामीलाई भोटमा दिनुपर्छ भन्ने छैन। अब हिन्दु राष्ट्र कायममा तपाईँ जता भोट दिनु दिनुहोस्, तपाईँ जता लाग्दा लाग्नुहोस्, तर पहिचानलाई हिन्दु राष्ट्र हुनु पर्यो। हाम्रो यति नै हो। तर पूर्ण धार्मिक स्वतन्त्र सहितको यहाँ त मान्छेलाई कोही हिन्दू शासन पद्धति अनुसार शासन चलाउने, हिन्दू धर्म मात्रै मान्न पाउने भन्ने कुरो होइन। यो पहिचानलाई हिन्दु राष्ट्र हुनु पर्यो। यो चाहिँ नि
होइन, तपाईँहरूले पहिचानमा हिन्दु राष्ट्र हुनु पर्यो भनेर भनिरहँदाखेरि कसले विश्वास गर्ने भन्नुहोस् त?
हजुर
कसले मान्ने तपाईँको एजेन्डा?
होइन, यो तपाईँ हामी सबै आस्थाको कुरो हो। हेर्नुहोस्, यो चाहिँ आस्थाको कुरा भएको हुनाले चाहिँ यो हाम्रो हिजोदेखि पहिले यहाँ चाहिँ नि ऋषिमुनिको तपोभूमि, धार्मिक स्थलको हाम्रो उत्तम स्थल भनेदेखि अब यो चाहिँ हिन्दूको कुरा गर्ने हो भने हाम्रो नेपाल नै हो क्या। हेर्नुहोस्, हिन्दूको कुरा गर्ने धार्मिक दृष्टिले हेर्ने भने हिन्दू नै चाहिँ यो धार्मिक स्थल हो। यो हिन्दू धर्मको चाहिँ उत्पत्ति नै यहाँबाट हो भनौँ न। वास्तवमा भने नि हिन्दूहरू धेरै भएको, हाम्रो ऋषिमुनिहरू, चाहे महाभारतको कुरा गर्नुहोस्, त्यहाँ तपाईँको श्रीमद् भागवतको कुरा गर्नुहोस्, जे गर्नुहोस्, रामायणको कुरा गर्नुहोस्, तर के भने हिन्दू धर्मको चाहिँ जुन किसिमको ठाउँ उत्तम स्थल हो नेपाल नै हो। हेर्नुहोस्, यहाँ ऋषिमुनिहरूको सबै
नेपाल हो, तर अब नेपाल त सेकुलर राष्ट्रमा गइसक्यो नि, संविधानमै लेखिसक्यो नि बुद्धिमानजी।
त्यो लेख संविधान त गतिशील छ नि। यो संविधानमा सबै कुरा यो गतिशील संविधान हो। संविधानमा चाहिँ यो परिवर्तन हुन नहुने कुरो होइन, यो सबै परिवर्तन हुन्छ।
तर त्यसको लागि दुई तिहाई मत चाहियो नि तपाईँहरूसँग, संविधान संशोधन गर्नु पर्यो नि।
हामीले त भने नि जनताले पत्ते हामी दुई तिहाई ल्याउँछौँ, नभए हामी सबैसँग जनतालाई यही अनुरोध गर्छौँ कि के भने एउटा पहिचानलाई हिन्दू राष्ट्र हुनु पर्यो। संसारभर चाहिँ 1 अरब चाहिँ 80 अहिलेको डाटा हालै मात्र निकालेको डाटा अनुसार 1 अरब चाहिँ 8 करोड चाहिँ हिन्दू मात्रै रहेछ, जो अमेरिकनको चाहिँ न्युयोर्कबाट निकालेको, अनुसन्धानबाट निकालेको त्यो ओमकार परिवार जो भने कति हुन्छ तपाईँले एउटा विचार गर्नुहोस् न। त्यस कारणले गर्दाखेरि यो पहिचानको लागि हिन्दू राष्ट्रको लागि हामी लडाइँ गरिरहेको छ। हेर्नुहोस्, एउटा त्यो हो। जहाँसम्म गणतन्त्रको कुरा तपाईँले गर्नुभयो, अब गणतन्त्र चाहिँ पनि विषयमा पनि हामीले यो एउटा कुरा के भने गणतन्त्रको विषयमा र सङ्घीयताको विषय के भने गणतन्त्रको विषय कुरा गर्नुपर्दा हामीले एउटा चुनावभन्दा एउटा माथि उठेको एउटा संस्था एउटा राखौँ जहाँ चाहिँ कुनै पनि दलसँग आबद्ध हुँदैन र भनेर हामीले चाहिँ यो राज संस्थाको कुरा गर्ने, राजतन्त्रको कुरा होइन, राज संस्थाको कुरा गरे हो। हेर्नुहोस्, अब जहाँसम्म सङ्घीयताको कुरा छ यो एउटा झन्झिटो र खर्चिलो देखियो होइन। अहिलेको प्र्याक्टिसमा आउँदाखेरि हाम्रो जस्तो सानो देशमा 7वटा हाम्रो प्रदेश छन्
तर संहिताले देशमा विकास भएको छ नि बुद्धिमानजी, गाउँमा अधिकार पुगेको छ, तपाईँलाई थाहा छैन?
होइन, विकास त खर्चै भएको
आज स्थानीय तहमा जनताहरू उत्साहित छन्, नेताहरूले काम पाएका छन्।
हजुर होइन। तपाईँलाई एउटा कुरा के होइन, म मेरो तपाईँसँग निवेदन गराइ के हो भने हाम्रो भने के केन्द्रमा बलियो सरकार बनाऊ, जिल्लामा नगर जिल्लामा जुन स्थानीय तहमा गाउँपालिका र नगरपालिका योभन्दा बढी अधिकार दिउँछन्। अहिले जो पाएको अधिकार योभन्दा बढी त्यो प्रत्यक्ष जाउँ र बिचमा जुन किसिमको यो चाहिँ के अरे यो झन्झटिलो खर्चिलो देखियो एउटा यो बिचको डाइरेक्टै जाउँ भन्नु खोजे, हाम्रो भन्नु खोजेको कुरा एउटा त्यो हो। त्यसमा पनि हाम्रो चाहिँ जनतालाई हाम्रो लागेको कुरा त्यो हो। त्यस कारण जनतामा जनमत सङ्ग्रह जाउँ, यसमा के फरक पर्छ र भन्नु हाम्रो खोजे हो, जनमत सङ्ग्रह जाउँ, यसमा जनमत सङ्ग्रह गरेर यसलाई चाहिँ ठिक छ जनता भन्छ ठिक छ भन्यो भने हाम्रो के भनाइ छैन, तर हामीलाई यो देखियो हुनाले यसलाई चाहिँ खारेज गरौँ भन्ने हाम्रो दृष्टिकोण हो। जहाँ राजशास्त्रको कुरा पनि
अब त्यसमा त सहमति हुनै सक्दैन। तपाईँलाई थाहा, गणतन्त्र तपाईँहरू मान्नुहुन्छ आजको दिनमा,
होइन, राजशास्त्रको विषय त म एउटा के निवेदन गरौँ यहाँलाई, राजशास्त्र भने को कुरा के भने एउटा एकताको प्रतीकको रूपमा होइन, एउटा चाहिँ संस्कृत रूपमा संस्कृति राजा भनौँ या जे भनौँ, एकताको प्रतीकको रूपमा राखौँ, एउटा सबै गार्जियनसिपको राखौँ, शासन व्यवस्था जनतामा निर्वाचित जनताको प्रतिनिधिले गर्ने एउटा चाहिँ प्रतिनिधिको रूपमा चाहिँ राखौँ। यसमा चाहिँ नि यहाँ तपाईँलाई थाहा छ नेपालमा चाहिँ बहुजाति बहुधार्मिक बहुसंस्कृति र भएको ठाउँ, बहुभाषी भएको ठाउँ। त्यस कारणले गर्दा एउटै मात्रै पार्टीको हुँदाखेरि हामी दुईवटा राष्ट्रपति पनि हामीले बेहोरिसकेका छौँ। त्यसलाई पनि हामीले एउटा सूक्ष्म यन्त्र लगाएर एकपल्ट हेरौँ कहीँ हाम्रो कति चाहिँ भएको छ भन्ने पनि त्यसलाई कतैको एलाइन कतै झुकाव आफ्नो पार्टीपट्टि झुकाव भएको हो कि नभएको हो कि यो कुरो पनि हामीले हेरौँ न। हेर्नुहोस्, त्यस कारणले गर्दा राष्ट्र एउटा
किनभने गणतन्त्र विकल्प छैन हाम्रो देशको कुरा गर्दाखेरि।
होइन अब हो होइन, मेरो निवेदन गराएँ यहाँलाई
किनभने गणतन्त्र ल्याउनको लागि तपाईँहरूको पनि भूमिका थियो बुद्धिमानजी।
होइन मेरो
तपाईँको पार्टी त्यतिखेर जसरी सूर्यबहादुर थापाले गणतन्त्रको समर्थन गर्नुभएको हो कि होइन भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस्।
हजुर होइन हाम्रो के हो होइन, हामीले ठ्याक्कै भन्दाखेरि त्यो बेला के अरे राप्रपाले, राप्रपा नेपाल त्यसको विरोधमै हो। हामी हिजो राप्रपा हुँदाखेरि हामी हाम्रो चाहिँ हाम्रो नेतृत्व र हामीहरू चाहिँ त्यसमा न समर्थन थियो न विरोधमा थियो, डिलमा बसेर तमासा हेरिरहेको थियो। कुरा त्यही हो कि हेर्नुहोस्।
किनभने त्यतिखेर तपाईँहरूले गणतन्त्रलाई स्वीकार्नु भएको थियो।
हजुर
मैले धेरैको अन्तर्वार्ता लिएको छु, हेर्नुहोस्, सूर्यबहादुर थापाको पनि लिएको थिएँ मैले।
हजुर, त यहाँले भन्नुभएको कुरा ठिकै हो।
अब त
अब हाम्रो यो पहिला जुन किसिमको हाम्रो राप्रपाले त्यसमा चाहिँ नि के अरे हिन्दू राष्ट्र बाहेक अरूमा समर्थन गरेकै हो। हेर्नुहोस्, जब एकता महाधिवेशनपछि अब त्यसमा मैले हिजो राप्रपामा के थियो कसो थियो भने तपाईँले भन्नुभएको ठिक हो, समर्थन थियो, त्यो पछि नभएको होइन, तर त्यो भित्र बहुमतको अल्पमत थियो राप्रपाभित्र। हेर्नुहोस्,
पशुपति शमशेर राणाले पनि समर्थन गर्नुभएकै हो।
हजुर हजुर, त्यसमा यहाँले भन्नुभएको होइन,
भन्छ रिपोर्टर्स क्लब नेपालमा गणतन्त्रको विकल्प छैन, गणतन्त्र हामी गयौँ भनेर मलाई भन्नुभएकै हो।
हजुर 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 यहाँले
तपाईँलाई थाहा छ, इतिहास छ, साक्षी। डाक्टर प्रकाश चन्द्र लोनले पनि भन्नुभएकै हो गणतन्त्रको विकल्प छैन भनेर, गणतन्त्रलाई हामी मान्छौँ, स्वीकार्छौँ भनेर।
भन्नुभएको कुरा म सहमत छु। मैले त्यो बेलाको राप्रपाबाट बहुमत र अल्पमत थियो र बहुमतले चाहिँ त्यो लाइनमा गएको हो। हेर्नुहोस्, जब राप्रपा र राप्रपा नेपाल एकता महाधिवेशन भयो, एकता महाधिवेशनले यो चाहिँ नि के अरे यो कुरालाई स्वीकारेनन्। हेर्नुहोस्, एउटा गोलमेज सबै हामीले राज संस्था भने हामीले ल्याउँछौँ भने होइन। हाम्रो ठहर के छ भने नेपालमा एउटा हर दृष्टिकोण नेपालको भू राजनीतिकोदेखि लिएर पूर्व उत्तरमा एउटा अर्कै दर्शनबाट चलेको शासन व्यवस्था छ, दक्षिणमा अर्कै शासन दर्शनबाट चलेको शासन व्यवस्था छ। यो ठुलो चाहिँ दुइटै चाहिँ मार्जिङ एउटा चाहिँ संसारको भनौँ न एउटा शक्तिशाली राष्ट्रहरूको रूपमा अगाडि बढिरहेको छ। यो बिचमा सानो देश हाम्रो भू राजनीतिकले पनि सबै दृष्टिमा हेर्दाखेरि एउटा चाहिँ नि चुनावभन्दा माथि उठेको एउटा के अरे एउटा एकताको प्रतीकको रूपमा एउटा राज संस्था हुनुपर्छ भन्ने कुरा हाम्रो ठहराइ हो, हाम्रो ठहराइ हो।
होइन, तपाईँहरूको व्याख्या विश्लेषण आफ्नै किसिमले भइरहेछ बुद्धिमानजी, किनभने तपाईँहरूले सरकारसँग वार्ता गरिरहनु भएको छ, सरकारले पनि अहिलेको अवस्थामा गणतन्त्रको बारेमा संहिताको बारेमा वार्ता हुन सक्दैन भनेर बारम्बार भनिरहँदाखेरि तपाईँहरू वार्ताको टेबलमा बसिरहँदाखेरि अब के हुन्छ त्यो हेर्न बाँकी छ।
त्यसमा मेरो तपाईँलाई निवेदन गरेको हजुर होइन, हजुर
किनभने संहिता र गणतन्त्र अहिलेको पोलिटिकल पार्टीको मूल एजेन्डा हो, संविधानले नै संस्थागत गरिसक्यो, सबैले मानिसके।
हजुर हजुर होइन, अब मेरो निवेदन गरेको हजुर
3 करोड नेपाली जनताको नाश हो नि गणतन्त्र होइन र बुद्धिमानजी?
हजुर मेरो तपाईँलाई एउटा निवेदन गराएको भने तपाईँको यो एकदम सबै लाखौँ जनता नेपालीले सुनिरहेको छ, तपाईँ यो लोकप्रिय चाहिँ सञ्चार माध्यम हो। म तपाईँलाई के भने हाम्रो ठहराइ यो हो, यो चाहिँ राज संस्था ल्याउने भने कस्तो किसिमको ल्याउने, कस्तो खालको ल्याउने, के ल्याउने भन्ने कुरा एउटा चाहिँ गोलमेज सम्मेलन गरौँ। सबैले चाहिँ नि हाम्रो ठहराइ यो हो, तपाईँको पनि यसमा के छ राय भन्ने जस्तो तपाईँको समेत तपाईँ हामी बसेर नै तय गरौँ न। हामीले हाम्रो ठहराइ यो भएको हुनाले हाम्रो चाहिँ यो यस्तो लाग्यो हामीलाई, तपाईँ यो चाहिँ चाहिन्छ जस्तो लाग्यो हामीलाई, तपाईँहरूको चाहिँ नि सबैको सहमतिबाट यो हुन आउन सक्छ। होइन भने एक पक्षले कुनै जबरजस्ती कहीँबाट लातेर यसो ल्यायो भए पनि टिक्दैन क्या। हेर्नुहोस्, त्यो जस्तै फ्रान्सको एउटा उदाहरण ल्याउँ, फ्रान्सको राष्ट्र त पुनर्स्थापना ल्यायो, पहिला हटाएपछि ल्यायो, 2 वर्षमा हट्यो। हेर्नुहोस्, किन त्यो एक पक्षले ल्याएको थियो। त्यसमा यो राज संस्था भन्ने कुरा चाहिँ कस्तो भने सबैको सहमतिमा गोलमेज सम्मेलन गरेर ल्यायो, हामीले हाम्रो ठहराइ यो हो, यो हुनुपर्छ भन्ने कुरो हो। तपाईँको साथ नभए यो हुनै सम्भव छैन। तपाईँहरूले चाहिँ नि सबैले साथ दिएर गोलमेज सम्मेलन गरेर यो चाहिँ नि सबैले सोचेर कुल माइन्डले ठन्डा दिमागले सोचेर चाहिँ हाम्रो जस्तो भू राजनीतिकले हेर्दाखेरि सबै परिस्थितिलाई हेर्दाखेरि चाहिन्छ भन्ने कुरा तपाईँ हामी सबैले हामीले सोच त्यो दृष्टिकोण लाग्यो, तपाईँहरूले पनि यसलाई सोचिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो।
अनि तपाईँहरू साना पार्टीसँग एकता गर्ने कुरा गरिरहनु भएको छ, कति सम्भव छ? मोर्चाबन्दी कुरा गरिरहनु भएको छ, राप्रपा संयुक्तसँग तपाईँहरूको वार्ता भएको छ कि छैन बुद्धिमानजी?
होइन, हाम्रो वार्ता भइरहेको भित्री रूपमा वार्ता भइरहेको छ र चाँडै नै राप्रपा त्यो अर्को राप्रपा जो छ संयुक्तवाला हामीसँग मिल्छ। हेर्नुहोस्, यो त दुई मात्रै छैन, मिलिहाल्छ।
कहिलेसम्म मिल्नुहुन्छ? किनभने कमल थापाले अहिलेको अवस्थामा जुन किसिमको छ नि एकताको कुरा गरिरहनु भएको छ, त्यसमा सम्भव छैन भनेर डाक्टर लोनीले मलाई बताउनु भएको छ।
हजुर होइन, अब उहाँले एउटै तपाईँलाई के भन्छु भने म तपाईँलाई के निवेदन गरौँ भने उहाँहरूले जुन किसिमको राख्नु भएको छ अब हलो हुनुपर्छ भने त त्यो कुरा पनि यो चाहिँ त्यो कुरा पनि छलफल हुँदा भइहाल्छ, के ठुलो कुरो होइन। हेर्नुहोस्, त्यस कारणले पार्टी एक हुन्छ, यसमा दुई मात्रै छैन। हेर्नुहोस्, म तपाईँलाई के निवेदन गर्छु भने अब यो ढिलो चाँडो हामी यो वर्षभित्र हामी चाहिँ नि पार्टी एक गरिसक्छौँ।
त्यसो 2076 सालभित्र पार्टी एकता हुन्छ,
76 सालभित्र पार्टी एक हुन्छ, यसमा दुई मात्रै छैन। हेर्नुहोस्,
नेतृत्वमा विवाद छ नि त। फेरि
नेतृत्व विवाद पनि खास त्यसमा त्यो भित्रै मिलाइसकेको छ, के छैन। अब त्यसमा मिल्छ, के त्यसमा के प्रब्लम छैन।
एकल नेतृत्वमा जान्छ कि संयुक्त नेतृत्वमा जान्छ पार्टी?
महाधिवेशनभन्दा अरू संयुक्त नेतृत्वमा जान्छ, 3जना अध्यक्ष हुन्छ, हामी त्यो मान्छौँ।
3जना अध्यक्ष हुन्छ।
के मेरो अब हजुर हजुर मेरो त्यो चाहिँ मेरो मैले भनाइ हो फेरि होइन, त्यो चाहिँ मेरो चाहिँ भनाइ हो।
अब पार्टी एकता हुँदाखेरि कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा एकताको चाहिँ सहमति भयो भने 3जना एकता रहनुहुन्छ, 3जना अध्यक्ष रहनुहुन्छ।
फेरि यो चाहिँ यहाँ कहीँ निर्णय भएर भएको होइन कि मलाई चाहिँ पार्टी मिल्ने क्रममा चाहिँ मैले अहिले चाहिँ म वरिष्ठ उपाध्यक्षको नाताले म चाहिँ उहाँलाई यो अनुरोध गर्छु, यो कुरा मान्नुपर्छ भन्नेमा चाहिँ म उहाँलाई चाहिँ यो कुरा के अरे अध्यक्षलाई यो कुरा अनुरोध गर्छु।
त्यसमा कमल थापा लचिलो हुन सक्नुहुन्छ, सम्झौता आउन सक्नुहुन्छ?
यतापट्टिबाट होइन, पार्टी एकतालाई के उहाँ धेरै लचिलो छ भने जे उहाँले भनेको छ ओपन छु ल, तपाईँले जे भन्नुहुन्छ भने उहाँले भनिसक्नु भएको छ। त्यस कारणले यसमा यताबाट रिजिट यता छैन, बरु उताबाट के गर्छ भन्ने कुरा छैन। यहाँ धेरै चाहिँ 2-3 कदम पछि हटेर पनि पार्टी मिलाउने पक्षमा उहाँ हुनुहुन्छ, कमल थापाजी हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो अध्यक्षमा चाहिँ अहिले पार्टी मिलाउने कुरामा कुनै कसङ्कर बाँकी राख्दैन उहाँले।
त्यस कारणले गर्दा पार्टी मिल्छ। हेर्नुहोस्,
Thank you so much बुद्दिमान तमाङजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो आफ्नो तर्फबाट र मेरो पार्टीको तर्फबाट मलाई आफ्नो लागेको कुराहरू र आफ्नो पार्टीको कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much बुद्धिमानजी।